रवि लामिछानेज्यूले समानुपातिकको बारेमा के उहाँले भन्नुभएछ रहेछ, किराँतीहरू, राई लिम्बू अनि मगरहरू चाहिँ उहाँहरू चाहिँ पर्नु भएन समानुपातिकमा भनेर दुःख व्यक्त गर्नुभएको छ उहाँले होइन। जुन एउटा उहाँले एउटा के भन्ने, एउटा यो चाहिँ गैर जिम्मेवारी कुरा जस्तै गर्नुभयो होइन, लज्जास्पद कुरा भनौँ न यसलाई, गैर जिम्मेवारी भन्दैन, लज्जास्पद कुरा, किनभने उहाँलाई थाहा छ उहाँहरू छान्ने उहाँहरू नै हो होइन। त्यो देखेको उहाँले पनि उहाँको कमिटी मिटिङ भएर त उहाँले पास गर्नुभएको होला होइन। त्यससम्म चाहिँ उहाँले के नभन्ने नदेख्ने होइन, के नदासम्म नगर्ने होइन। अनि जब पाइसकेपछि सबैले विरोध गरिसकेपछि चाहिँ अनि परेन भनेर एउटा के जनतालाई एउटा पुरानो नेताहरूले जस्तै यसो ललिपप दिएर फकाउने जस्तै क्या, ल बाबु केही छैन अर्को पालि र भनेर हिसाबमा आउँदै क्या भन्छ। फेरि पनि तपाईँहरूलाई अब भोट दिएर होइन, अब पश्चिम पूर्वबाट पश्चिमतिर पनि हुनुहुन्छ होइन, राई लिम्बूहरू धेरै छन्, मगरहरू जाति धेरै हुनुहुन्छ होइन। 57 58जनासम्म पर्दा पनि अब नपर्नु भनेको एउटा यो चाहिँ एउटा के भन्ने, एउटा यसलाई एकदमै दुःख लाग्छ मलाई होइन। तपाईँहरूको एउटा यो हेला नै भनौँ न, अब हेला भनौँ कि तपाईँहरूको एउटा होइन, एउटा हिसाबमा तपाईँहरूको यो एउटा तपाईँले दिनुभएको एउटा केयरलेस होइन, अथवा हुन्छ नि कुनै पनि एउटा त्यो तल्लो शब्दमा भन्दाखेरि चाहिँ एउटा नगर्नेको क्या होइन, तिमीहरूलाई किन लिनु पऱ्यो र भन्ने हिसाबमा पनि हो कि हर्क सामाङ छ हुँदैछ उहाँले ल्याइहाल्नुहुन्छ भन्ने हिसाबमा हो कि होइन। तर तपाईँहरूमा को पार्टीलाई धेरै सहयोग गरेका छन् होइन किराँतीहरूले पनि होइन, जोडतोडको साथमा है तपाईँको चाहिँ माटो माटो भनेको ठाउँमा पनि उहाँले चाहिँ होइन घन्टी भनेर चाहिँ तपाईँलाई बालगङ्गालाई पाउनलाई एकदमै अहोरात्र खट्नु भएको छ होइन। तपाईँको हरेक ठाउँमा झापामा, मोरङमा होइन, तपाईँको हेर्नुहोस् कति छ बाहुल्यता भन्ने कुराहरू हेर्न सक्नुहुन्छ होइन। सुनसरीमा पनि यो ठाउँमा जित्नुभयो तपाईँहरूले होइन, सुनसरी एकमा बाहेक अरू ठाउँमा तपाईँहरू जित्नै पनि भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले एउटा यो राई लिम्बू र एउटा मगरलाई चाहिँ छान्नु भएन, यसमा दुःख लागेको छ हामीलाई होइन। पक्कै पनि तपाईँहरूले विचार गर्नु नै हुनेछ भन्ने आशा गर्दछौँ र पूर्वका किराँतीहरूले पनि यो कुरालाई मनन गर्नेछन् होइन। कतिपय साथीहरू अब समानुपातिकमै पऱ्यो भनेर खुसी हुनुभएको थियो, तर कोही साथीहरू पर्नु भएन होइन, दुःख लागेछ। कोही क्यापेबल मान्छेहरू पनि थिएन होइन, त्यस्तै त्यस्तै भयो काण्डहरू। सत्यकाल दिदीले पनि अब एउटा राम्रै मान्छे हुनुहुन्थ्यो, उहाँलाई पनि अब खै के अब एउटा बोलेको भरमा होइन समानुपातिक पर्दाखेरि यति यति पैसा बुझाएको भनेर भोलिपछि उहाँको नाम फिर्ता गरायो होइन। यस्तो यस्तो कुराहरू छन्, तर पनि केही छैन। अब हेरौँ, सबैको समय हो, तपाईँलाई काम गर्ने एउटा म्यान्डेट दिएको छ जनताले, त्यो गर्नु होला, राम्रो काम गर्नुहोस्। बाँकी कुरा अब परे नपरे त ठिकै छ। म त भन्छु यो समानुपातिक पनि हटाइदिनु जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब अझै पनि केही चाहिँ होइन, अब एकदम नेपालमा अझै पनि त्यस्ता जनजातिहरू पनि छन् होइन, कोही अब पछाडिको वर्गहरू हुनुहुन्छ, उहाँलाई माथि ल्याउनको लागि भए पनि राख्नुपर्ने स्थिति देखिन्छ। तैपनि होइन यो हुँदाखेरि चाहिँ मलाई अर्को पालि चाहिँ यो समानुपातिक चाहिँ सबै खारेज होस् जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ, मेरो पर्सनली यो चाहिँ फेरि एकदम मलाई त्यो लाग्छ क्या, सबै खुल्लामा आउने क्या, अब एकदम जाम जाम आउने होइन, खुल्ला तरिकाले। त्यही भएर कोही रोइरोको भएको देखिन्छ ए तर उता भनेर होइन, कोही म परिन त 25 म बन्नुपर्छ भन्ने हिसाबले हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरू हो। त्यस कारणले गर्दाखेरि सबैले विचार गर्नुपर्छ साथीहरू है, विचार गरौँ, सबैजनाले आफ्नो ठाउँबाट राम्रो काम गरौँ, कर्म गरौँ होइन, एउटा इमान्दार भएर काम गरौँ, अनि मात्रै देश बन्छ है। देश विदेश कहाँ पुगिसक्यो, हामी जहाँको त्यहीँ, के गर्नु गाह्रो छ, दुःख लाग्छ। अब चाहिँ के गर्ला कि भन्ने आश गरौँ, हेरौँ यसपालि बालेनले के गर्ला कि भन्ने आश छ होइन, सबैको युवाहरूको ढुकढुकी बालेनले। ल अग्रिम बधाई होइन, अब बधाई दिन चाहन्छु, नयाँ सरकार बन्ला अबको 4-5 दिनमा त होइन। त्यही भएर अहिले नै सबैलाई शुभकामना छ भन्दै अहिलेलाई जय नेपाल, बाई बाई।